हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्राको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ हामी एक्सपोनेन्सियल इक्वेसनको एक्सर्साइजलाई स्टार्ट गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले एक्सपोनेन्सियल इक्वेसनका बारेमा धेरै कुराहरू जान्यौँ है त। सो ढिला नगरिकन आजको यो क्लास चाहिँ हामीले एक्सर्साइजबाट स्टार्ट गर्नेछौँ। म फेरि पनि एकचोटि रिमाइन्ड गर्छु हजुरहरूलाई, फर्स्ट पार्ट बनिसकेको छ जहाँ हामीले एक्सपोनेन्सियल इक्वेसन भनेको के हो, यसमा के गर्ने र के के कुरा जान्न पर्छ, यो सबै कुराहरू गरिसकेको अवस्था हो। यहाँनिर ल अफ इन्डिसेसहरूको इम्प्लिमेन्टेसन हुन्छ, एक्सपोनेन्सियल इक्वेसनमा के गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिसकेका छौँ। र अहिले मैले छोटो उसमा भन्नुपर्दाखेरि एक्सपोनेन्सियल इक्वेसनमा हामीले के पाउँछौँ त भन्दा एक्सपोनेन्टमा चाहिँ भेराएबल्सहरू हुन्छ, पावरमा भेराएबल हुन्छ। भन्न खोजेको ए बी एक्स वाई भन्ने यस्ता खालका अल्फाबेट्सहरू एज अ भेराएबल जसको हामीलाई भ्याल्यु थाहा हुँदैन, त्यो पावरमा हुन्छ, त्यो एक्सपोनेन्टमा हुन्छ र त्यसको हामीले भ्याल्यु निकाल्ने हो। त्यसको लागि हामीले सिम्पली गर्ने के हो त भन्दा बेसलाई सेम बनाउने हो। हामीले के गर्ने हो? बेसलाई सेम बनाउने। कता बेसलाई सेम बनाउने? Is equal टुको दुईटै साइडमा हामीले बेसलाई चाहिँ सेम बनाउने हो र बेस सेम भइसकेपछि बेस चाहिँ हामीले क्यान्सल गर्न मिल्छ। किन मिल्छ, वाइ भन्ने क्वेसनको हिजो फर्स्ट पार्टमा हामीले कुरा गरिसकेका छौँ। सो अब ढिला नगरिकन आजको एक्सर्साइजलाई हामी स्टार्ट गर्छौँ र यही सँगसँगै एक्सर्साइज सुरु गर्दा गर्दै सानो इन्फर्मेसन हजुरहरूलाई दिइहालौँ। केही दिनसम्म भिडियो क्लासेसहरू चाहिँ अलि थोरै आउने अथवा नआउने हुनसक्छ because of my health problem. अलिकति सन्चो छैन, रुगा खोकी ज्वरो यस्तै यस्तै है, यो कन्टिन्युस भइरहेको छ, त्यही भएर रेगुलर क्लास अपडेट चाहिँ छैन, but still I am trying my best है। ल अब यो एक्सर्साइज हाम्रो हो 10.1। आज केही क्वेसनहरू मात्रै गर्छौँ है त, थोरै भए पनि गरौँ भनेर चाहिँ हामीले यहाँनिर उ गर्दैछौँ। 10.1 क्वेसन नम्बर 1 जेनरल सेक्सनको क्वेसन नम्बर 1 एमा हेरौँ त के छ क्वेसनले भनेको भन्दा गिभन, म चाहिँ क्वेसन स्क्रिनमा राखिदिन्छु, यहाँ गिभन के छ त्यहीबाट जाउँ है हामी। गिभन के छ भन्दा a to the power x is equal to a to the power m into a to the power n। यहाँनिर ल अफ इन्डिसेसहरू सबै इम्प्लिमेन्ट हुन्छ है त। Then express x in terms of m and n भनेको यहाँ जुन छ नि यो x, x कता छ is equal to भन्दा अगाडि जुन यो पावरमा देखिरहेछौँ हामी ए को पावरमा, ए को एक्सपोनेन्ट x हो, यता पनि दुई ठाउँमा ए छ है, त्यसको एक्सपोनेन्टहरू m र n छ। भन्न खोजेको अब हामीले चाहिँ यहाँ के गर्नुपर्ने छ त भन्दा x को भ्याल्युहरू m र n को टर्ममा निकाल्नु पर्ने छ। भनेको यहाँनिर एक्सपोनेन्टहरूकै पावरहरूकै खेल हो सबै। अब यसको लागि मैले भनिसकेको छु बेस सेम बनाउनुपर्छ दुईटैतिर, सिङ्गल सिङ्गल एक एक ठाउँमा बेस लिएर आउनुपर्छ र पावरलाई इक्वेट गर्न पाइन्छ त्यस्तो बेलामा बेस क्यान्सल गरेर। अनि चाहिँ अब यता त केही गर्न मिल्दैन, जे गर्न मिल्छ यता गर्न मिल्छ। ल अफ इन्डिसेस सम्झिनु पर्यो। ल अफ इन्डिसेसमा हामीले के भनेको छौँ, सेम बेस छ र बिचमा मल्टिप्लाई छ भने पावरहरू पोजिटिभ छ भने एड गर्न मिल्छ र नेगेटिभ छ भने घटाउन मिल्छ। कुरा त्यही त हो नि होइन, प्रडक्ट लमा चाहिँ। अब हजुरहरूले चाहिँ यहाँ के गर्न पाइयो भने यो is equal to भन्दा अगाडि ए को कम्पोनेन्ट एक्स हो, is equal to भन्दा पछाडि ए को कम्पोनेन्ट चाहिँ एम प्लस एन हो। भनेको ए को पावर एक्स हो, ए को पावर एम प्लस एन हो। इनफ्याक्ट दुइटैको बिचमा बराबर साइन छ भनेपछि बेस बराबर हो भने पावर पनि यहाँ के हुने भयो, बराबर हुन्छ। यसको सेन्समा हामीले के भन्न सक्छौँ भने बेस सेम छ भने बेसलाई क्यान्सल गर्न पाइन्छ, बेसलाई नलेख्न पाइन्छ र पावरलाई इक्वल टु गर्न पाइन्छ। पावर पनि इक्वल हुन्छ, बेस सेम छ भने दुइटैतिर सिङ्गल ठाउँमा एक एक ठाउँमा बेस सेम छ भने पावर इक्वल हुन्छ। यही नै हाम्रो एन्सर हो है त, यति हो एन्सर, यसमा गर्नुपर्ने केही पनि छैन अरू। र हाम्रो यो एन्टायर एक्सर्साइजभरि सबै खेलै यही एक्सपोनेन्टहरूकै हो, पावरहरूकै हो है। त्यही भएर चाहिँ हामीले अप्ठ्यारो नमानौँ। यहाँनिर अर्कै दुनियाँमा पहिला एउटा इक्वेसन थियो अनि पावरको अर्को इक्वेसन बन्छ सेम बेस बनाइसकेपछि, कुरा यति मात्रै हो। र वानको बीमा हेरौँ है, अब वानको बीमा हेरौँ त क्वेसन हजुरहरूले हेर्नुभयो होला, हेर्नुहोस् भने सल्युसन यहाँ गिभन के के छ भनेर हेर्नुभयो भने क्वेसन पढ्दै गर्नुहोस् है। A to the power x is equal to a to the power p into a to the power q, अनि यसको पनि डिभाइडमा के छ त भन्दा यो डिभाइडमा a to the power r। र क्वेसनले के भन्नु त भन्दा Write x in terms of PQR भन्यो। एक्स त अगाडि नै छ एक्सपोनेन्टमा, हो कि होइन भन्नुहोस् त? A to the power x छ। यो दुईवटा के हुने भयो त भन्दा नि a to the power p plus q छ। यो डिभाइडलाई म यस्तो डिभाइडमा लेख्छु अनि a to the power r छ। अब मैले धेरै कुरा भन्नै पर्दैन यसमा है, भन्नै पर्दैन। यो डिभाइडमा भएको, डिभाइडमा के छ? A to the power r छ भनेपछि डिभाइडमा भएको कुरा माथि जाँदाखेरि चाहिँ पावर बेस सेम छ भने नि यो पावर पोजिटिभ छ भने माथि जाँदा न्युमेरेटरमा जाँदा नेगेटिभ हुन्छ, नेगेटिभ भएको भए पोजिटिभ हुन्थ्यो है त। किन एलाई नै माथि लानु पर्यो भन्दा यहाँ अगाडि इजिकल टु भन्दा अगाडि जुन बेस छ त्यो पनि डिभाइडमा छैन भनेपछि यो डिभाइडमा भएकोलाई पनि माथि लाने। सेम बेस भएको हुनाले यो पावरहरू चाहिँ माथिको त जस्ताको त्यस्तै भयो, तलबाट माथि जाने पावर चाहिँ नेगेटिभ भएको भए पोजिटिभ हुन्थ्यो, पोजिटिभ छ केही पनि साइन छैन, पोजिटिभ छ त्यही भएर माथि जाँदा नेगेटिभ हुन्छ। र यति बेला अब बेस सेम भयो भनेपछि therefore x is equal to p plus q minus r। यस्तो खालको कुराहरू चाहिँ हजुरहरूको भेरी सर्ट क्वेसनमा अथवा 1 मार्क्सको क्वेसनमा कहिलेकाहीँ सोध्न सकेको देखिन्छ है त। अनि सी नम्बरको कुरा हेर्नुभयो भने हजुरहरूले सी नम्बरमा के पाउनुहुन्छ भने given b to the power n m divide by b to the power n अनि इन्टु यो चाहिँ ब्राकेटमा छ into b to the power p is equal to b to the power ओहो is equal to b to the power y। अब यहाँ हेर्ने हो भने यसलाई हजुरहरूले अब यसरी बुझ्नु भएन भने यस्तो डिभाइडमा लेख्नुहोस्, यस्तो डिभाइडमा लेख्नुहोस्। यो हजुरहरूले यो अगाडिको कुरा अनुसार जानुपर्छ यसमा चाहिँ है, अगाडिको कुरा अनुसार जानुपर्छ। यो क्वेसन मैले राम्रोसँग पढिनँ, क्वेसनले के भन्यो होला भने यो रिलेसन देखा भनेको होला, त्यो आफ्नो ठाउँमा छ। अब यहाँनिर ल अफ इन्डिसिसले नै के भन्छ भने अब बेस सेम छ भने डिभाइडमा भएको पावर चाहिँ माथि जाँदाखेरि त्यही बेसकै माथि चाहिँ पोजिटिभ छ भने नेगेटिभ लेखिदिनु भन्छ कि है। B to the power p छ अनि b to the power y छ, अनि अर यहाँ बेस सेम छ बिचमा मल्टिप्लाई छ भने पावरहरू प्लस छ भने प्लस, माइनस छ भने माइनसै हुन्छ। यो बेस दुईवटा बेस एकै ठाउँमा लेखियो, पावरहरू है एम माइनस एन अनि इन्टु, अनि यहाँ इन्टु छ यो बिचमा, यसको अगाडि पावरको अगाडि चाहिँ पोजिटिभ छ, पोजिटिभ भनेपछि जोड्नु पर्यो, भनेपछि बेस सेम छ पावर इक्वल हुने नै भइहाल्यो। Why is equal to पछाडिकोलाई अगाडि लेख्न पाइहालिन्छ, कम्प्लिटली अगाडि र कम्प्लिटली पछाडि लेख्न पाइहालियो है। रिलेसन हो, वाइको रिलेसन देखाउनलाई यति साह्रो हामीलाई समस्या हुँदैन। Find the value of y नै भनेको छ नि त होइन। म त बिचमा चाहिँ पहिला लोयल बन्छु, लोयल बन्छु भनेर यसरी लेख्नुभयो भने नि हुन्छ। अनि लास्टमा y is equal to m minus n plus p लेख्न पाइयो है त। हजुरहरूलाई जस्तो जस्तो ठिक लाग्छ त्यस्तै त्यस्तै गर्नुहोस् है। अनि यही कुरा गर्दा गर्दै हजुरहरूलाई म भनिहाल्छु थोरै कुरा के भन्छु भने नि, थोरै कुरा के भन्छु भने अगाडिको पार्ट हेर्नु भएको छैन भने चाहिँ खासै यो मात्रैले धेरै कुराको ज्ञान नदेला है। हजुरहरूलाई चाहिँ एकदमै प्रिफर गर्छु म चाहिँ x to the power n छ, express m in terms of n। यहाँ चाहिँ के भन्नु भने यमलाई चाहिँ एनको टर्ममा एक्सप्रेस गर्नु भनेर ठिकै छ, गरिदिउँ न, के जान्छ हाम्रो यहाँ। ओके, यहाँ के पावर अफ पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ, एम इन्टु एन एमएन। अब यहाँ अल्फाबेटहरू मल्टिप्लाई हुँदाखेरि यसरी यो अल्फाबेटको बिचमा मल्टिप्लाई लेखिराख्न पर्दैन, मिलाएर राख्दै हुन्छ सँगै जोडेर, I mean सँगै। अनि यहाँ बेस सेम छ, एम प्लस एन। अब के को भ्याल्यु निकाल्नु भन्यो, बेस सेम छ क्यान्सल भइहाल्यो। अनि के को भ्याल्यु निकाल्नु भन्यो, एमको भ्याल्यु भनेपछि के को टर्ममा, एनको टर्ममा। यस्तो गरौँ, उतापट्टिबाट पनि एमलाई एकातिर लिएर आउँ, अनि वान सरी एन मात्रै बाँकी रह्यो। अनि यो दुईवटाबाट एम कमन आयो, n minus one is equal to n, therefore m is equal to के आयो त भन्दा n by n minus one। यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी हामीले सल्भ गर्न सक्यौँ। यसमा के भने हो भने एमको भ्याल्यु निकाल भन्यो, एमको value in terms of n भनेपछि दुईवटा एम छ, दुईवटा एमलाई एकातिर लिएर आयो, कमन लिएर आयो, अब एकै ठाउँमा भयो, यो मल्टिप्लाईमा आयो नि त योसँग, अनि अर्कोतिर गयो डिभाइडमा। हेर्नुहोस् त एमको भ्याल्यु यहाँ एन बाहेक कुनै पनि अर्को अल्फाबेट छैन, भलै यहाँ वान नम्बर होला त्यो आफ्नो ठाउँमा छ, त्यसले केही पनि फरक पार्दैन, तर एन्सरमा एन बाहेक अर्को कुरा कुनै अल्फाबेट छैन है। एमको भ्याल्यु एनको टर्ममा आइगयो, हामीले त्यसरी सल्भ गर्न सक्यौँ। अब बिस्तारै बिस्तारै हामी बेस बनाउँदै बनाउँदै जान्छौँ। यो क्वेसन नम्बर वानको कुराहरू थियो, यो वान मार्क्सको लागि जहिले पनि इम्पोर्टेन्ट रहन्छ र बेसिक कुराहरूलाई पनि यसले इन्हान्स गर्छ अलिकति भए पनि। त्यो भए हुनाले हजुरहरूले अप्ठ्यारो नमानिकन यो कुराहरूलाई चाहिँ हे यस्तो जाबो क्वेसन नभनिकन गरिदिनु होला है। सानसानो कुराहरूलाई हामीले नेग्लेक्ट नगरौँ भन्ने मेरो कुरा हो है।
अब मैले पनि त चाहन्थेँ भने त सिधै लङ क्वेसन, गाह्रो क्वेसन गरौँ भन्थ्यो होला नि त, सिधै भनिनँ नि त। क्वेसन नम्बर 2A question पढ्नुहोस् है। अब what is the value of x भनेको छ। यहाँनिर गिभन के छ, सोल्युसन लेख्नु होला गिभन है। अब यसमा चाहिँ के भयो त भन्दा 3 to the power x is equal to 9 छ। Find the value of x भन्छ के। मैले अगाडि नै भनिसकेको छु, एक्सपोनेन्सियल इक्वेसनमा पावरमा भेराइबल हुन्छ, त्यसको भ्याल्यु निकाल्नुपर्छ। त्यसको लागि हामीले गर्ने के हो त भन्दा बेस सेम बनाउनु पर्छ। अब यो 9 छ यहाँ, बेस यता के छ 3 छ। भनेपछि 9 भनेको 3 को, मलाई थाहा छ होला 3 को पावर 2 हो, 3 स्क्वायर हो 9 भनेको, तर सोच्ने थाहा छैन भने क्यालकुलेटर भए पनि उ गर्नु पर्यो। यो चाहिँ when I mean 3 को पावर चाहिँ के भयो भने चाहिँ 9 बन्छ भन्ने कुरा चाहिँ मैले यहाँ वेन लेखेको छु, किन लेखेँ थाहा छैन। यहाँनिर 3 को पावर कति हुँदा चेक गर्ने, 3 को पावर 1 हुँदा, 2 हुँदा, 3 हुँदा, के हुँदा चाहिँ 9 हुन्छ चेक गर्ने। त्योभन्दा अर्को उपाय हामीसँग हुनु हुँदैन के, हुँदैन पनि। बेस भनेको 3 छ, 3 को पावर कति नै केही न केही त भइहाल्छ 9, 3 को पावर 2 छ भनेपछि यहाँ एक्स 3 को पावर 2 भनेको 9 हो, बेस सेम भयो, क्यान्सल भयो, एक्सको भ्याल्यु कति आइहाल्यो 2 आइहाल्यो। एकदमै बेसिक कुराहरू है त। बी नम्बरमा सोल्युसन गिभनमा के के छ भन्नुहुन्छ भने नि, गिभनमा चाहिँ 2 to the power 3x is equal to 64। अब यसमा मैले धेरै बोल्नै पर्दैन, यहाँनिर 2 छ, बेसमा के छ 2 छ बेस। मैले फेरि यहाँनिर अर्को कुरा बोल्नै पर्छ, 3 को पावर 2 लेख्दाखेरि नि यस्तो यस्तो गर्दा गर्दै नि यतातिर आइपुग्छ कतिजना स्टुडेन्टहरूको पावर एकदमै माथि, ठ्याक्कै यो 3 को ठ्याक्कै साइडमा माथि यसरी लेखिदिनु होला है, तल 3लाई क्रस गरेर तल नआओस्। अब यो 2 को पावर कति हो त्यो चेक गर्नुहोस् हजुरहरूले, क्यालकुलेटर छ हातमा, आउँछ भने ठिक छ, आउँदैन भने चेक गर्नुहोस्। 2 को पावर 1 2 हानेर चेक गर्नुहोस् न, टाइम छ त हामीसँग अहिले, एससी आइसकेको छैन। 2 को पावर 5 हो कि 2 को पावर 6 हो कि 2 को पावर 7 हो कि, क्यालकुलेटर हान्नुहोस् आउँछ। 2 को पावर यो कति हो भन्दा 6 हो, बेस सेम भयो, क्यान्सल भयो। यो 2 को पावर अरू 2 को पावर भन्दा अरू हुनु हुँदैन है, त्यो त बेस सेम बनाउनु पर्छ नि त, हाम्रो कामै त्यही हो। अब 3x is equal to कति भयो 6 भयो, अर्कै दुनियाँ अर्कै इक्वेसन, बेस हट्यो अर्कै इक्वेसन बन्यो। अब एक्सको मात्रै भ्याल्यु निकाल्नु छ। अब यो 3 इन्टु एक्स हो, 3 र कुनै पनि अल्फाबेट र नम्बरको बिचमा कुनै साइन छैन भने मल्टिप्लाई हुन्छ, मल्टिप्लाई अर्कोतिर जाँदाखेरि के हुने भयो त भन्दा डिभाइड हुने भयो। एक्स is equal to यहाँ पनि कति आयो 2 आयो। यो ह्यास्ट्रिक चाहिँ दिन पर्दैन है, एक्सको भ्याल्यु चाहिँ 2 नै हो, यसमा समस्या त छैन। सी नम्बर है सोल्युसन, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। गिभन के छ भने नि, given a to the power m is equal to 1 है, के को भ्याल्यु निकाल भन्यो, एमको भ्याल्यु निकाल भन्थ्यो, निकालिदिन्छ नि, हामीलाई के समस्या छ। यो त सिम्प्लिफाइड फर्मको एकदमै लास्टको स्टेज पनि हो। कुनै पनि अवस्था दुईटैतिर बेस सेम आएन, आउने अवस्था छैन, यसमा चाहिँ 1 आइदियो भने चाहिँ 1 आउनु भनेको लक हो, त्यसरी बुझौँ। 1 आउनु भनेको बेस जे पनि मान्न पाइन्छ, something to the power 0 भन्न पाइन्छ। बेस ए चाहिएको छ भने ए को पावर 0 गर्ने नि, बेस सेम भयो क्यान्सल, एमको भ्याल्यु 0 आइगयो, अनि के को टेन्सन, झन् सजिलो, टेन्सनै त छैन। D number, okay, for what value of x is satisfy भन्छ, एक्सको भ्याल्यु निकाल्ने, अरू केही पनि होइन। सोल्युसन एक्सको भ्याल्यु निकालिदिने, त्यसमा सेटिस्फाई भइहाल्छ, भनेको लेफ्ट साइड र राइट साइड इक्वल हुन्छ भन्न खोजेको के। सोल्युसन गिभन के छ, 5 to the power 3 minus x is equal to 1। ल अब फेरि एकातिर त 1 आयो, बेसमा 5 चाहिएको, उतातिर 1 आयो त के गर्ने त, अब बेस सेम भयो क्यान्सल भयो, एक्स उता गइहाल्यो, 3 is equal to x, positive भएर जाने भयो, एक्स is equal to 3 भनेको एक्सको भ्यालु 3 भयो भने यो सेटिस्फाई हुन्छ अरे। चेक गरौँ न, चेक गरौँ है, यो लेख्न त पर्दैन, चेक गरौँ। एक्सको भ्यालु कति आयो, 3 आयो, सेटिस्फाई हुन्छ कि हुँदैन? सेटिस्फाई भनेको दुइटैतिर same, something to the power 0 भनेको 1 हो, सेटिस्फाई भयो भनेपछि एक्सको जस्ट एक्सको भ्यालु मात्रै त निकाल्ने रहेछ नि त, कुरोकानी त अरू त होइन रहेछ है। ओके, क्वेसन नम्बर 2 को पनि यति नै हो, यसमा खासै अरू टेन्सन लिन पर्ने कुरा केही पनि छैन। आज म धेरै गर्दिनँ है, मैले यो धेरै क्वेसन्सहरू सल्भ गर्न सक्ने अवस्था छैन, जस्ट एउटा क्लासलाई कन्टिन्युटी दिउँ भन्ने कुरा मात्रै हो। I hope you will understand. अब यो यति बेला चाहिँ हजुरहरूले के गरिदिनु होला भने सकेसम्म क्लासेसहरूलाई चाहिँ साथीहरू होस्, यस जता सक्नुहुन्छ साथीहरू अथवा भाइहरू बहिनीहरू जति पनि पढ्ने हुनुहुन्छ, जतिलाई पनि चाहिएको छ जस्तो लाग्छ उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ, नचाहिनेलाई त सेयर गर्न पनि परेन, मलाई त्यसमा समस्या छैन। हजुरहरूले सेयर गरे पनि नगरे पनि कुनै जबरजस्ती चाहिँ छैन है हजुर। अब यसमा चाहिँ म चाहिँ के विश्वास गर्छु भने मैले गर्दा कुनै एकजना स्टुडेन्टले सिके पनि मेरो लागि धेरै हो भन्ने बुझ्छु म चाहिँ। यसमा चाहिँ हेर्नुहोस् है त, अब बेस सेम छ, बिचमा मल्टिप्लाई छ, ठिक छ। यहाँनिर पावरहरू प्लस पोजिटिभ छ, जोडिन्छ, ठिक छ। यो कुन हो? प्रडक्ट ल हो, ल अफ इन्डिसेस, ठिक छ नि। अब बेस सेम बनाउनु पर्छ होइन र? बेस सेम बनाउनु पर्छ नि सर। 1 आयो, आयो, 1 आयो, लक आयो, something to the power 0, जे बेस चाहिन्छ त्यसको पावर 0 ठोकिदिने, केही फरक पर्दैन। बेस सेम भयो, क्यान्सल भयो भनेर भन्ने, तर क्यान्सल गर्ने होइन। Therefore x is equal to plus 3 उता गयो, माइनस 3 भयो, यही हो त एन्सर। यसमा समस्या के छ र? सोल्युसन। अब गिभन के छ त हजुर? गिभनमा बी नम्बरमा हेर्नुभयो भने 3 to the power m into 3 to the power minus 4 is equal to 27 हो कि होइन भन्नुहोस् त। Find the value of m भन्छ। अब गर्ने के? अब ओहो हो, ओहो हो, बर्बाद। यहाँ म त लेख्दा लेख्दै फ्लोमा बेस सेम छ, पावर बिचमा प्रडक्ट छ भने पावरहरू प्लस भए जोड्ने, माइनस भए घटाउने, माइनस 4 छ घटाइदियो। 27 भनेको कति? 27 भनेको 3 को पावर चेक गर्ने। अब बेस यहाँ 3 छ भनेपछि अर्कोतिर त 3 आउनु पऱ्यो। 3 को पावर 1 हो 27 होइन, 3 को पावर 2 हो, 3 को पावर 3 हो, 3 को पावर 4 के हो चेक गर्ने। 3 को पावर 3 हो, मलाई थाहा छ। क्यालकुलेटर लिनु साथमा हान्नुहोस् मजाले। हामी क्यालकुलेटर पनि युज गरेर आउँदैनौँ। अब दिमागमा आउनुपर्छ यति त क्युब नम्बर हो भनेर थाहा हुनुपर्छ है। इज इक्वल टु 3 भनेपछि अब एम is equal to के भयो त भन्दा 3 प्लस 4 माइनस 4 उता गयो प्लस 4 भयो। Therefore m is equal to कति आइगयो? 7 आइगयो। कतैतिर मिस्टेक पनि हुनसक्छ, म फुल्ली कन्सन्ट्रेट हुन सकेको अवस्था चाहिँ छैन है। But still I request you all to understand the things है। Yeah okay, C number, C नम्बरमा के छ? सोल्युसन गिभन के छ त यो भन्दा a to the power p divide by a to the power 4 is equal to 1। यसमा त समस्या भएन। ल यो डिभाइडमा हामीलाई समस्या छ भने यो डिभाइडलाई यस्तो डिभाइडमा चेन्ज गरिदिउँ है। अब बेस सेम छ भनेपछि तलको पावर अब माथि लिएर जाउँ, यो तल लिएर आउनुको औचित्य छैन यसमा खासै। पोजिटिभ पावर छ भने बेस सेम छ भने है, बेस सेम छ भने पोजिटिभ पावर माथि जाँदाखेरि नेगेटिभ भएर जान्छ, नेगेटिभ थियो भने माथि जाँदा पोजिटिभ भएर जान्छ। सर फेरि 1 आयो, 1 आयो, लक लिएर आयो, बेस के चाहियो? ए, सक्यो त। अनि ए टु the power 0 गरिदिउँ, पी is equal to 4 भइगयो त एन्सर, सकेन र होइन। पावरमा पी थियो अनि माइनस 4 अर्कोतिर जाँदा प्लस 4 भइगयो है त। अरू पनि राम्रोसँग लेखिदिनु होला हजुरहरूले। डी नम्बर, अनि यहाँ डी नम्बरको सोल्युसन गिभन। अब यसमा हेर्नुभयो भने 5 to the power y divide by 5 to the power 2 is equal to 125। हामीले एक्सपोनेन्सियल इक्वेसनमा त्यही हो कुरा, बेस सेम बनाउनतिर जोड दिनुपर्छ। अब y माइनस 2 हुने भयो 125, 5 टु the power कति 125, त्यो बाहेक अरू त सोच्ने ठाउँै छैन। बेसमा 5 बनाउनु पऱ्यो नि त, 5 टु the power 3 हो, बेस सेम भयो, क्यान्सल भयो, y is equal to 3 plus 2, therefore y is equal to कति आइगयो? 5 आइगयो है। मैले रफली गरेको छु, यसलाई यसै गरी बुझिदिनु होला, यसलाई धेरै अप्ठ्यारो तरिकाले नलिदिनु होला, it's my humble request है। ह्यान्डराइटिङ पनि भएन, यहाँ भएन, त्यहाँ भएन, नहुन सक्छ कहिलेकाहीँ, यस्तै हो। हुन त खासै के त्यसले केही फरक त नपर्ला अहिलेलाई। Question number 4, last question है यो चाहिँ मेरो तर्फबाट। क्वेसन नम्बर 4 ए सोल्युसन, म क्वेसन लेख्दिनँ, क्वेसन स्क्रिनमा हुन्छ। एमा के छ भने गिभन, ओके सोल्युसन मात्रै लेख्दा नि हुन्छ। अब त यो गिभन सिभन माथिको ल्याङ्ग्वेजमा थियो, सोल्युसन भनेर लेखिसकेपछि के छ त भन्दा टु टु the इक्वेसनमा अगाडि अर लेख्नुपर्छ है, इक्वेसनमा अगाडि अर लेख्नुपर्छ। अब यहाँ ध्यान दिउँ है, बेस सेम त बनाउनु पऱ्यो नि त, बेस सेम बनाउनु पऱ्यो परेन। अब फोरलाई टूलाई फोर बनाउन सकिँदैन, फोरलाई त टू बनाउन सकियो नि त, हो किन भन्नुहोस् त। यहाँनिर अलरेडी पावरमा छ भनेपछि फोरलाई छुट्टै यसरी गर्नु होला है। फोरको यहाँ पावर दुईवटा पावर आउने भयो नि त, फोरलाई फोरको यहाँनिर बेस सेम बनाउने बेलामा बेस सेम बनाउने बेलामा यहाँ 2 छ, यहाँ 4 छ भने चाहिँ 4लाई त 2 बनाउनु पऱ्यो नि त, भनेपछि 2 को पावर 2 हो यो भनेको, हो कि होइन भन्नुहोस् त। अनि हामीले पढेका छौँ पावर लमा पावर अफ पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि 2 को power 2 into x 2x minus 2 2 जा 4, पावरहरू मल्टिप्लाई भयो, दुईवटा पावरहरू, पावर अफ पावरहरू जतिवटा पावरहरू आए एकअर्काको पावरहरू आयो भने ती सबैलाई एकै ठाउँमा ल्याएर मल्टिप्लाई गर्ने हो। ठिक छ, हामीले मल्टिप्लाई गऱ्यौँ, बेस सेम भयो, बेस हटाइदिउँ न त, पावर इक्वल हुने भयो 2x minus 4। अब यस्तो गरौँ है, एक्स ठुलो यता छ, ठिक छ, त्यसलाई एक्सलाई यता लिएर आइदिउँ, हजुरहरूलाई पनि के टेन्सन दिइराख्नु। Minus 4 minus 2 plus 2 उता गयो नि त, प्लस 2 उता गयो, यो प्लस 2x यता आयो, माइनस भयो, एक्स माइनस 2x भनेको ठुलो नम्बरको अगाडि माइनस छ, माइनसै हुने भयो। दुईवटा डिफ्रेन्ट साइन छ, यसको अगाडि प्लस छ माइनस छ, प्लस र माइनस डिफ्रेन्ट साइन आउँदाखेरि जे जे भए पनि लाइक टर्महरूलाई घटाउने नै हो र ठुलो नम्बरको अगाडि जुन साइन छ त्यही आउँछ। र यहाँनिर minus 4 minus 2 minus 6 same sign हुँदाखेरि जोड्ने हो, तर साइन जे छ त्यो राख्ने हो। अब दुइटैतिर नेगेटिभ छ भने काटिने नै भइहाल्यो। सिङ्गल सिङ्गल नम्बरहरू छ अथवा मल्टिप्लाईको फर्ममा छ र यहाँनिर कुनै एउटा सेम साइन अथवा माइनस माइनस छ, प्लस प्लस छ, जे पनि काट्न मिल्छ, प्लस प्लस काट्नुको आवश्यकता त छैन। र पनि यहाँनिर एक्सको भ्यालु कति आइहाल्यो, 6 आइहाल्यो है। B number, question number B, B नम्बरमा के छ त भन्दा नि 3 is equal to 2x plus 1, एकछिनमा गाह्रो भइहाल्छ फेरि, 9 2x minus 1। अब 3लाई 9 बनाउनु त सक्नुहुन्न यत्तिकै होइन, तर 9लाई चाहिँ 3 बनाउन सक्नुहुन्छ। 9 भनेको 3 को स्क्वायर हो, हो कि होइन। अब पावर अफ पावर भए मल्टिप्लाई गर्नुहोस्, झ्याप कि झ्याप झ्याप कि झ्याप मल्टिप्लाई गर्नुहोस्, केही गर्न पर्दैन। 3 को पावर 2 2 जा 4x, 2 into minus 1 minus 2, base same भयो, क्यान्सल भयो, 2x plus 1 4x minus 2। अब यसलाई हजुरहरूले यस्तो पनि गर्न सक्नुहुन्छ है। ल एक्सलाई पोजिटिभै बनाऊ भन्ने हिसाबमा 2xलाई ठुलोतिर लिएर आउन सक्नुहुन्छ, 4xतिर, माइनस 2लाई अर्कोतिर ल्याएर प्लस 2, अनि 4x plus 2x यता आयो माइनस 2x, र यो कति भयो 3 भयो, यो चाहिँ 2x भयो। र अब यहाँनिर यसरी लेख्न सक्नुहुन्छ, 2xलाई अगाडि 3लाई पछाडि, एक्सको भ्यालु निकाल्ने हो नि त हामीले। कम्प्लिटली कुनै पनि दुईवटा कुराहरूलाई is equal to भन्दा दुईवटातिर भएको कुराहरूलाई एक्सचेन्ज गर्न मिल्छ। 2 र एक्सको रिलेसन के हो, मल्टिप्लाई छ, यता आयो डिभाइडमा, भनेपछि एक्सको भ्यालु 3/2 आयो। यसरी सल्भ गर्न सक्नुहुन्छ, हजुरहरूलाई कुनै समस्या छैन यसमा है। ल यसरी सल्भ गर्दै गर्नुहोला है। मैले थोरै हिन्ट्सहरू दिएँ भनौँ न। D number, sorry C नम्बरमा सोलुसन के छ? सी नम्बरमा 4 to the power 2x minus 1 8 to the power 3x minus 4। 4लाई न त 8 बनाउन सकिन्छ न त 8लाई 4 बनाउन सकिन्छ, तर दुइटैलाई हामीले 2 बनाउन सक्छौँ। 4 भनेको 2 को पावर 2 हो, अनि 8 भनेको कतिको पावर चाहिँ 4 को पावर कति 8 भन्ने हुँदैन नि त, त्यही भएर 8लाई 4 बनाउन सकिँदैन। 2 को पावर 3 चाहिँ 8 हो, 2 को पावर 3 चाहिँ 8 हो। पावर अफ पावरहरू मल्टिप्लाई हुन्छ, हामीलाई थाहा छ। 2 2 जा 4x, 2 into minus 1 minus 2, 2 3 3 जा 9x, 3 into minus 4 minus 12, base same भयो, cancel out, 4x minus 2 9x minus 12। हजुरहरूले यस्तो गरिदिउँ न है, 4x एक्सहरूलाई एकातिर लिएर आइदिउँ। अब यसमा डिफ्रेन्ट साइन छ, घटाउनु नै भइहाल्यो, पोजिटिभ र नेगेटिभ हुँदा घट्छ, ठुलो नम्बरको अगाडि माइनस छ, 9बाट 4 घट्यो, 9वटा एक्सबाट 4वटा एक्स, 5वटा एक्स बाँकी रह्यो, माइनस 12 प्लस 2 भनेको माइनस 10, यो माइनस माइनस क्यान्सल आउट भयो अघिकै कुराले, x is equal to 10/5, therefore x is equal to कति आइहाल्यो, 2 आइहाल्यो। यो ह्यास्ट्रिक चाहिँ दिने बानी बन्द गरौँ, ह्यास्ट्रिक दिने बानी बन्द गरौँ। अब त्यसपछि क्वेसन नम्बर सी त मैले गरेँ, अब क्वेसन नम्बर डी पनि हेरिहालौँ है। क्वेसन नम्बर डीमा के छ, क्वेसन नम्बर डी हेरौँ त एकचोटि। क्वेसन नम्बर डीमा के छ भने 20 सोल्युसन मैले यहाँ अगाडि नै गरेँ, 25 to the power 2y minus 1 is equal to 125y plus 1। अब यो 25 बेस सेम बनाउनलाई 25लाई 125 बनाउन त सकिँदैन, तर 125 25 को पावर कति हो भनेर त्यो भन्ने अवस्था पनि छैन, तर यो दुइटै 5 को पावर केही न केही हो। यो 25 भनेको 5 को पावर 2 हो, 2y minus 1, अनि 125 भनेको 5 को पावर 3 हो। यो कुराहरू कम्तीमा हामीले थाहा पाउनुपर्छ है। हजुरहरूलाई अहिले म भन्छु भन्न चाहिँ 1 देखि 10 सम्मको स्क्वायरहरू, म त भन्छु अझै 15 20 सम्मकै स्क्वायरहरू हामीले याद गरिदिउँ। 1 देखि 20 सम्मकै कम्तीमा क्युबहरू याद गरिदिउँ। 1को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर गर्दै 20 को स्क्वायरसम्म, 1 देखि 20 सम्मको क्युबहरू, यति चाहिँ हामीले आफूले आफूलाई एउटा च्यालेन्ज चाहिँ लिनपर्छ है। यो त कम्तीमा 6 7 8 क्लासतिरै यो यादहरू गर्नुपर्छ, बनाउन जान्नुपर्छ, सिक्नुपर्छ। अब 10मा हुनुहुन्छ, हजुरहरूलाई थाहा छैन भने पनि यो कम्तीमा याद गरिदिनुहोस् है, एकदमै काम लाग्ने कुराहरू हुन्। अब पावर अफ पावरहरू त जहिले मल्टिप्लाई हुन्छ। 5 to the power 2 2 जा 4y minus 2 1 जा 2, 5 to the power 3 into y 3y, 3 plus 1, I mean 3 1 जा 3, बेस सेम छ क्यान्सल भयो, बेस सेम छ बेसलाई हटाइयो। अब 4y minus 3y is equal to 3 छ, माइनस 2 यता आयो प्लस 2 भयो, 4yबाट 3y घट्यो, y मात्रै बाँकी रह्यो, 3 प्लस 2 5, यत्तिकै एन्सर आइगयो कि होइन भन्नुहोस् त। अब क्वेसन नम्बर ईलाई हेर्नुहोस् है त, क्वेसन नम्बर ईलाई हेर्नुहोस् त एकचोटि। सल्युसन गाह्रो देखिन सक्छ, गाह्रो देखिन सक्छ। 25 to the power x plus 3 is equal to 1 by 0.04। अब हजुरहरूलाई चाहिँ सरी, यहाँनिर के गर्नु पर्यो भने नि, यहाँ बेसमा त 25 छ, ठिक छ, अहिले यसलाई नचलाउँ। अब यसलाई यो कति हुन्छ है, यो कति हुन्छ हजुरहरूलाई थाहा नहुन सक्छ, यो कति हुन्छ हजुरहरूलाई थाहा नहुन सक्छ। म भनिदिन्छु, अब यसलाई क्यालकुलेटरमा हान्नुहोस्, थाहा भइहाल्छ, यो 25 आउँछ। क्यालकुलेटरमा हान्नुहोस् है, क्यालकुलेटरमा हान्नुहोस्, 25 आउँछ। तर मलाई क्यालकुलेटर हान्नु मन लागेन सर, सिकाउनु भन्नुभयो भने यहाँ डेसिमलमा छ, माथि छैन है। यसलाई के गरिदिनुहोस्, पोइन्टभन्दा पछाडि कतिवटा नम्बर छ, दुईवटा नम्बरहरू छ, त्यसलाई दुईवटा जेरो माथि थपिदिनुहोस् र यसलाई अगाडि लिएर आउनुहोस्। यो नम्बरलाई हामीले यसलाई टार्गेट गर्ने हो, जेरोको त के भ्याल्यु भयो, 4 भयो, हो कि होइन भन्नुहोस् त। अब 25 x to the power x plus 2 अनि 100 बाई 4 भनेको it is 25। Simply यो 25 पनि यसलाई अरू अरू मेथड पनि छ, बेस सेम छ, यहाँ 5 को पावर 2 भन्न परिराखेन कि है, यो पनि भनिराख्नु पर्ने किन बेस सेम छ नि त, यहाँ 25 बेस छ दुइटैतिर भनेपछि यसको पावर केही छैन भने 1, x plus 2 is equal to 1, x is equal to 1 minus 2, therefore x is equal to minus 1। यो चाहिँ हाम्रो एन्सर आयो है त। अब हामी क्वेसन नम्बर एबिसिडिइएफमा जाउँ। क्वेसन नम्बर एफलाई पनि हेर्दै गरौँ है त। क्वेसन नम्बर एफलाई हेर्दै गरौँ त, कतैतिर मिस्टेक भयो भने भन्दै गर्नु होला है। क्वेसन नम्बर एफलाई हेर्दै गरौँ त। क्वेसन नम्बर एफ है, सल्युसन। क्वेसन नम्बर एफमा के छ, 10 to the power 3y minus 3 is equal to 1 by 0.001 है। यसको पनि हजुरहरूले क्यालकुलेटरमा हान्नुभयो भने ठिक सिधै भ्याल्यु दिन्छ। र मलाई क्यालकुलेटर हान्न मनै छैन सर भन्नुभयो भने पोइन्टभन्दा पछाडि कतिवटा डेसिमल छ, I mean कतिवटा नम्बर छ, 3वटा, जुन पछि चाहिँ 1 आउँछ होइन। यसलाई यो 1लाई अगाडि लिएर आउनु पऱ्यो भने 3 स्टेपलाई अगाडि लिएर आउनुपर्छ। त्यसरी नबुझ्नुहोस्, गर्नुहोस् 1 2 3 है। यो 1 चाहिँ थर्ड नम्बरमा छ, तिनवटा जेरो राखिदिनुहोस् माथि, डिभाइड बाई यो 1 चाहिँ अब डेसिमल हटाएर 1 बाँकी रहन्छ। अब 1000लाई 1ले डिभाइड गर, 1000लाई 1ले डिभाइड गर, केही पनि फरक परेन, 1000 नै भयो। बेस यता कति छ, 10 छ, बेस 10 छ, समस्या किन, 10 टु the power 3 हो यो 1000 भनेको चाहिँ। बेस 10 को पावर कति हो चेक गर्ने नि, 10 को पावर 1 2 3 हान्ने भइगयो त। 10 को पावर 3 भनेको 3वटा जेरो भन्ने त हो नि है। यसरी पनि भनेर बुझ्नुभन्दा पनि गाह्रो भयो भने क्यालकुलेटरको कहिले काम लाग्छ, युज गर्नुहोस् क्यालकुलेटर। अब 3y is equal to 3 plus 3, 3y is equal to 6, y is equal to 6 by 2, I mean 6 by 3, therefore y is equal to 2। यो चाहिँ हाम्रो एन्सर आइगयो है त। यो ह्यास्ट्रिक दिने बानी मेरो अलिकति खराब छ, ह्यास्ट्रिक दिएँ मैले, I am really sorry. त्यो ह्यास्ट्रिक चाहिँ नदिनु होला, यो काम के काम त्यो एन्सर हो, त्यो एन्सरको पार्ट हो म्याथमेटिक्सको, त्यो भित्र त्यो कामै छैन एन्सरमा यो ह्यास्ट्रिकको नै।
बानी भयो क्या, त्यही भएर। लु है, यो एन्सर हो भनेर देखाउने हुँदा हुँदै स्टुडेन्टहरूले इक्जाममा पनि लेखिदिनु होला भन्ने पिर भयो। जी नम्बरमा solution 3 by 2 to the power x 27 by 8। अब आयो मजा। बेसमा के छ? 3 बाई 2 छ, पावरमा त भेराइबल छ। अब माथि डिनोमिनेटर न्युमेरेटरमा 3, डिनोमिनेटरमा 2 भनेपछि यो 27 3को पावर कति सोच्नु पऱ्यो? बेस त बनाउनु पऱ्यो नि त, बेस 3 बनाउनु पऱ्यो। ए 3को पावर 3 हो 27 भनेको, 8 भनेको 2को पावर कति? तल 2 छ नि त, ए 2को पावर 3 हो। आहा, हामीले पावर लमा पढ्यौँ। के पावर लमा पढ्यौँ भने बेस पावर सेम हुँदाखेरि डिफ्रेन्ट बेस भए पनि कमन लिन मिल्छ। अब हेरौँ त यहाँनिर यो दुईवटा बेस सेम आयो कि आएन? आयो, 3 बाई 2 बेस हो, पावर इक्वल एन्सर आयो त है, 3 बाई 3 नै एन्सर भयो है त। जी एच नम्बर, एच नम्बर, एच नम्बर, एच नम्बरमा के छ त? गाह्रो पो छ त। 31को पावर एक्स छ, 961, ओहो हो, 961 अनि 169। अब पर्यो गाह्रो। अब सुन्नुहोस् है त हजुर, यहाँनिर माथि कति थियो? 13 थियो, यहाँ कति छ? 31 छ। यहाँ कुरा क्लियर छ, मैले यहाँ देखेँ अवस्था बुझेँ। यो 13को स्क्वायर पनि होइन, क्युब पनि होइन, तर यो चाहिँ 31को स्क्वायर हो र यो चाहिँ 13को स्क्वायर हो। कम्ती मलाई यो थाहा थियो। उल्टो भयो के कुरा उल्टो भयो। भनेपछि मलाई 13 माथि चाहिएको हो नि त, बेस सेम बनाउनलाई त 13 माथि चाहियो, बेस सेम बनाउनलाई 13 माथि चाहियो। भनेपछि तलको पावर माथि, माथिको पावर तल, 31 पनि तल चाहियो। भनेपछि 13को पावर -2 भयो, 31को पावर चाहिँ -2 भयो। यो कुरा क्लियर छ। यसलाई गर्ने तरिका अर्को पनि छ, हजुरहरूलाई भनिदिउँ। हजुरहरूलाई के भन्नु त म, हजुरहरू भन्नुहोस् त, अहिले भनौँ कि एकछिनमा भनौँ? एकछिनमा भनौँ है त। यहाँ एक्स छ, एकछिनमा भन्दा पनि त के बिग्रिन्छ र? बिग्रिँदैन होला। अब 13 डिभाइड बाई 31को पावर -2, -2 पावर छ, कमन आयो। भनेपछि बेस सेम भयो, x is equal to -2, answer, that's it. यसलाई के गर्न पाइन्छ यो स्टेप पछि है? 13 बाई 31 अलिकति एक्स्ट्रा हुने हो भने यो 31 बाई 13को स्क्वायर कमन आयो, दुईवटा स्क्वायर कमन आयो, कुरा मिलेन, कुरा मिलेन नि त हजुर। कुरा मिलेन भने हजुरहरूले के गर्न सक्नुहुन्छ भने पावरलाई पोजिटिभ छ भने नेगेटिभ बनाइदिनुहोस्, नेगेटिभ बनाएपछि तलको कुरा माथि, माथिको कुरा तल, खल्ली बल्ली यस्तो लेख्न पाइन्छ। पावरलाई पोजिटिभ छ भने नेगेटिभ बनाइदिनुहोस्, नेगेटिभ छ भने पोजिटिभ बनाइदिनुहोस्। यो भनेको यही गरेको भन्ने बुझाउँछ कि यसले चाहिँ। पोजिटिभ पावर त नेगेटिभ बनाइदियो, डिनोमिनेटरमा भएको न्युमेरेटरमा आयो, न्युमेरेटरमा भएको डिनोमिनेटरमा आयो, that's all. अरू कुरा केही पनि छैन, अरू कुरा त यसमा केही पनि नै छैन, केही छैन हजुर, केही छैन है। ल यो भयो कुरोकानी। अब क्वेसन नम्बर एच नम्बर त भइगयो है। यो फेरि यतातिरको पनि कपी गर्नु होला, यो कि त त्यो तरिकाले गर्नुहोस् कि त यो तरिकाले गर्नुहोस्, कम्प्लिट गर्नुहोस् है त। Sorry, I number, I number 3 into solution 3 into 81 to the power x अनि 9 to the power x plus 4। ओहो सर गाह्रो पऱ्यो नि यो त, गाह्रो पऱ्यो नि यो त। किन गाह्रो पर्दैन त, किन गाह्रो पर्दैन त? यहाँ हेर्नुहोस् त, भेराएबल यहाँ दुईतिरको पावरमा छ। यसलाई यस्तो गरौँ, 3 into 81 to the power x, यसलाई स्प्लिट आउट गरौँ। यो एकैतिर हुनुपर्छ, भेराएबल एकैतिर मात्रै लिएर आउनुहोस्, भेराएबललाई एकैतिर लिएर आउनुहोस् भनेको मान्नुहोस्, भेराएबललाई एकैतिर लिएर आउनुहोस्। त्यसो हो भने के गर्ने त सर? के गर्ने भन्दा यस्तो गरिदिने, 9को पावर एक्स इन्टु 9को पावर 4। जोड्न आउँछ भने तोड्न पनि आउनुपर्छ। यो प्रडक्ट लमा हामीले A to the power m into a to the power n हुँदाखेरि a to the power m plus n लेख्न जानेका हामीले यसलाई यस्तो लेख्न पर्छ पनि जान्न पर्छ। भोलि पर्सि x to the power p plus q आउला, यो त कहाँबाट बनेको? X to the power p into x to the power क्यूबाट बनेको। यहाँ प्लस नआएर यहाँ माइनस आउला, यहाँ माइनस पनि त लेख्न जान्न पर्छ। जोड्न र तोड्न कुरा एउटै हो, बाटो ठ्याक्कै उल्टो हिँड्ने हो, कुरा त एउटै भइहाल्छ। त्यसो हो भने अब के त? अब त धेरै सजिलो छ, अब धेरै सजिलो छ। नम्बरलाई एकातिर ल्याउनुहोस्, नम्बरलाई एकातिर लिएर आउनुहोस् र भेराइबल पावरमा भएकाहरूलाई एकातिर लिएर आउनुहोस्। यो मल्टिप्लाईमा छ, डिभाइडमा आयो। 9 to the power 4 divide by 3। अब के गर्नुहुन्छ हजुर? 81 पावर सेम छ नि त, पावर कमन गइगयो त। ल 9 को पावर 4 भनेको कति हो? 3ले डिभाइड गरिदिन्छु। अब यसलाई त सल्भ गर्नै पर्यो नि, यसलाई टुक्राएर झ्याउ नगरौँ है। 9 को पावर 4, 9 को पावर 4 है, यस्तो आयो। म त लेखिदिन्छु है, यस्तै लेखिदिन्छु, मलाई माइन्ड नगर्नु होला। डिभाइड बाई 3, 9 1 जा 9, 9 9 जा 81, 9 टु the power x मात्रै भयो, काटिन्छ नि त, हो कि होइन भन्नुहोस् त। अनि यो कति आयो त? डिभाइड बाई 3, 2187। यो 9 को पावर केही हो र? होइन होला। 9 को पावर 3 भने त हुँदै होइन, 9 को पावर 4 भने त अर्कै जान्छ, यो 3 को पावरमा जान्छ। भनेपछि यसलाई 9 को पावर बनाउन सकिने अवस्था छैन। चेक गरेँ नि मैले, यी 9 को पावर 2 हाने, मलाई थाहा छँदैछ 9 को पावर 2 त, 9 को पावर 2 81, 9 को पावर 3 729, 9 को पावर 4 600, 6561। यो त भेट्दै भेटेन। 3 को पावरले भेट्छ भने चाहिँ यसलाई पनि बेस सेम 9 बनाएर भएन। यो 3 को स्क्वायर भनेको 9 हो, अब पावर अफ पावर मल्टिप्लाई भइहाल्छ। यो 3 को पावर कति हो यो हिसाब गरौँ बरु। 3 को पावर कति हानेर हेरौँ, 6 हुँदैन, 3 को पावर 7, यस 3 को पावर कति आयो? 7 आयो। चेक गर्ने हो कि यस्तै क्यालकुलेटरको काम कहिले गर्ने त? X is equal to 7 by 2, एक्सको भ्यालु यत्तिकै आएको, यहीँनिर सकियो यो है। यसमा हामीले केलाई उ गऱ्यौँ त भन्दा ब्रेकडाउन गऱ्यौँ यसलाई र एक्स भेराइबल अथवा पावरमा एक्सपोनेन्टमा भेराइबल भएकोहरूलाई एकातिर लिएर आयौँ, त्यो भेराइबललाई कमन पनि लियौँ। के के गर्न मिल्छ गर्ने हो, खासै भन्ने हो भने केही फरक पर्दैन, सकि त गयो। यसमा त यदि अरू कुराहरू हुन्थ्यो भने यसलाई ब्रेक गरेर यसलाई बेस सेम बनाएर है, 81 भनेको यस्तो के 9 स्क्वायर यो भइहाल्यो, अनि 9 को पावर एक्स छ, यो माथि गयो 2x minus x, यसरी 9x ल्याउन पनि मिल्छ, नमिल्ने होइन, नगरेको मात्रै हो। म्याथमेटिक्स हो, सबै सम्भावनाको खेल हो, खोज्न पर्छ बाटोहरू हजार भेटिन्छन् है। मैले यी गरेको राइट भन्ने चाहिँ कहिले पनि उ नगरौँ, जहिले पनि जतिसुकै ठुलो ठाउँमा पुग्नुहोस्, कुरा उयो हो आखिर है त। अब कुरा भने उही हो जे नम्बरमा पुग्यो, कुरो भने उही हो जे नम्बरमा पुग्यो। 7, okay, solution 7 into 49 to the power x, 343 to the power x plus 1। फेरि ब्रेक गरौँ हजुर, फेरि ब्रेक गरौँ, फेरि ब्रेक गरौँ, फेरि ब्रेक गरौँ। हतार के को हजुर? 343 को पावरमा x into 343। नम्बरलाई एकातिर, एक्स भएकाहरूलाई एकातिर, एक्सपोनेन्टमा एक्स भएकाहरूलाई ठुलो बेस यहाँ छ, यसलाई उता लान्छु, यसलाई यता लिएर आउँछु, केही फरक पर्दैन हजुर है। हुन त यसलाई यता ल्याउँदा पनि त के बिग्रिन्थ्यो, बिग्रिँदैन थियो। 343 डिभाइड बाई 49, दुइटैको पावरमा एक्स पनि त छ। 7ले काट्छ होला नि त, यसलाई 7ले क्यान्सल गर्छ कि गर्दैन? 7ले क्यान्सल गर्छ होला है। 343लाई 7ले डिभाइड गरौँ त 49 आयो, 1/49 है त। अब यहाँ यो दुइटैको पावरमा एक्स कमन गयो, एक्स कमन गयो। अब यो त 7 बाँकी रह्यो त, ओके 7 बाँकी रह्यो नि यो चाहिँ, हो कि होइन? यो भनेको एकछिन है त, यो 49 नै राखौँ न। यहाँ 7 को पावर एक्स भयो, यो 49 भनेको के हो त भन्दा 7 को स्क्वायर हो, हो कि होइन भन्नुहोस् त? 7 को स्क्वायर हो। अब यो माथि जान्छ, 1 into 7 to the power minus 2, यो 1 लेखिराख्नु पर्दैन।
सेभ यो अगाडिकै पार्टमा हामीले सिकिसकेको छ। बेस सेम भयो, एक्स is equal to कति आयो? -2 त आइगयो त है। हेर्नु होला एकचोटि, ट्राई गरिदिनु होला हजुरहरूले, सक्नुहुन्छ। जहाँसम्म यसमा कुनै पनि डिफिकल्टिजहरू त छैन यसै पनि। अब के नम्बर पनि गरी दुईवटा क्वेसन त रहेछ है। मैले आफ्नै तरिकाले गरिरहेको छु, कतैतिर प्रोसेसहरू फरक पनि पर्न सक्छ है। के number 9 to the power x plus 1, 1 by 27 to the power x। यो भनेको के? यो भनेको के त भन्दा 9 to the power x into 9 हो। अनि यो भनेको हजुरहरूको 27 to the power minus x हो। हो कि होइन भन्नुहोस् त? माथि गयो नि त। अनि ए यसलाई के गर्नु त? यसै गऱ्यौँ, यसै गरौँ कि अर्को कुनै तरिका गरौँ? मलाई यसो गरौँ होला है। के गरौँ के गरौँ भयो कि मलाई चाहिँ यत्तिकै छोडिदिँदा पनि मिल्छ, तर यस्तो गरिदिउँ होला हो। 1 by 27 to the power x छ, यो डिभाइडमा छ, यसै पनि यता लिएर आइदिन्छु। यो मल्टिप्लाईमा छ, एकछिन यत्तिकै राख्छु है त। Into 27 to the power x is equal to 1। यो 9 अल्टर भयो, एकछिन है, यो अलिकति लामो बनाइदिन्छु म। यो मल्टिप्लाईमा छ, अर्कोतिर लगायो डिभाइडमा। 27 ठुलो नम्बर हो, 9 सानो नम्बर हो। 9लाई 27 बनाउनु मिल्दैन, 27 9को पावर कति हो भन्नै मिल्दैन। त्यही भएर दुइटैलाई यस्तो गरौँ बरु है, दुइटैलाई यस्तो गरौँ, ठिक छ नि यो त कुरा हो कि होइन? बेस सेम बनाउनु पऱ्यो, 3को स्क्वायर हो, 3को क्युब हो यो त। अनि 1 बाई 9 छ, 9 भनेको 3को पावर स्क्वायर हो। अब यो बेस सेम छ भनेपछि पावरहरू जोड्नु पऱ्यो, पावरहरू त जोड्नु पऱ्यो नि त। यो त 3को पावर -2 पनि हो अझै। अनि 3को power 5x is equal to 3को power -2 भनेको 5x is equal to -2, x is equal to -2 by 5। यो चाहिँ हाम्रो के भयो त भन्दा एन्सर भयो। यहाँ एस्ट्रिक चाहिँ नलेखौँ, मैले बारम्बार कतिचोटि मेटिसकेँ, मलाई नै याद छैन। ओके, के नम्बर भयो? जेके अनि त्यसपछि यल नम्बर है त। L number 25 to the power x plus 1 is equal to 1 by 625 to the power x। Same प्रोसेसले गरिदिउँ, ब्रेकडाउन गरौँ यसलाई। प्रडक्ट लको उसमा यो कसरी बन्छ भने 25 to the power x into 25 to the power 1 भयो भने मात्रै बन्छ है। अनि 1 त लेखिराख्नै पर्दैन, 1 by 625 to the power x। फेरि पनि है, फेरि पनि यसलाई यता लिएर आइदिउँ। अनि यो 25लाई चाहिँ डिभाइडमा लगिदिउँ, यो 25 डिभाइडमा आयो। अब 25को स्क्वायर हो यो त, यो के हो? 25को स्क्वायर हो, बेस सेम बनाउन मिल्छ। 25को स्क्वायर भनेको 625 हो, विचार गर्नु होला। ए क्यालकुलेटरमा हानेर पनि हेर्नुहोस् है त। 25को स्क्वायर भनेको 625 हो। बेस दुइटैतिर सेम छ नि त, यता पनि 25 छ, 25को पावरमा केही छैन 1 हुन्छ, माथि गयो -1। यता 25 टु the power के भयो? एक्स प्लस 2x, यता हतार गर्नुपर्ने अवस्था छैन, -1। भनेपछि 25को टु the power के भयो? 3x भयो, is equal to 25 to the power -1। Base same अब हटाइदिउँ, 3x is equal to -1, therefore x is equal to -1 by 3। यसरी हामीले एन्सर निकाल्न सक्यौँ। यहाँनिर कतिलाई लाग्ला 5 टु the power 2 लेखिदिउँ सर, 5 टु the power 5 लेखिदिउँ, के के लेखिदिउँ भन्ने मन लाग्ला हजुरहरूलाई। गर्न सक्नुहुन्छ हजुरहरूले, यसमा समस्याको कुरा होइन, आफआफ्नो तरिका हुन्छ सल्भ गर्ने। मैले आफ्नो तरिकाले यसरी गरिदिएँ हजुरहरूलाई। जे होस्, अहिले जान्न पर्ने कुरा हामीले यसबाट के आइडियाजहरू एक्युमुलेट गऱ्यौँ भने जुन भेराइबल हुन्छ त्यो त एक्सपोनेन्ट अथवा पावरको फर्ममा हुँदो रहेछ, बेस सेम बनाएर बेसलाई हटाउन पर्दो रहेछ। अनि इजिकल टु भन्दा दुइटैतिर आएका, इजिकल टु भन्दा दुइटैतिर आएका भेराइबलहरू, एक्सपोनेन्टमा आएका भेराइबलहरूलाई इजिकल टुको एउटै साइडमा लिएर आउनु पर्दो रहेछ, जसले गर्दा हामीलाई क्वेसन सल्भ गर्न सजिलो हुन्छ यस्तो केसेसहरूमा। हुन त दुइटैतिर राख्दा पनि त बिग्रिँदैन, बिग्रिन चाहिँ बेस सेम बनाउन सकियो र पावर इक्वेट गर्न सकियो भने इजिकल टु भन्दा दुइटैतिर भेराइबल हुँदा समस्या हुँदैन हामीलाई है। त्यो कुरा पनि दिमागमा राखौँ। यो होइन कि एउटैतिर लिएर आउनै पर्छ, त्यो होइन, अलिकति सजिलो हुन्छ है। त्यो मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, अरू यस्तै हो। अब नयाँ नयाँ अलि धेरै क्लासेसहरू केही दिनमा हामीले सुरु गर्छौँ। अलिकति गाह्रो भइराख्यो हुनाले मेजर प्रब्लम त होइन, बट स्टिल अलिकति यो भिडियो बनाउनको लागि अथवा क्लासेसहरू रेकर्ड गर्नको लागि है त्यस्तै अलिकति टाइम दिनुपर्छ। टाइम दिने बेलामा कन्टिन्युसली टाइम दिन नसक्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ। त्यो कारणले हजुरहरूलाई आम रियली सरी फेरि पनि भन्न चाहन्छु। यो केही अलिकति लामै टाइम भयो, अलिकति गाह्रो बनाएको अवस्था छ। फेरि पनि हामी जोडिन्छौँ, सकेसम्म प्रयास गरिरहन्छु, हामी जोडि नै रहन्छौँ। भिडियो क्लासेसहरू धेरै आउन बाँकी छ, जति पनि कम्प्लिट गर्न बाँकी छ त्यो सबै कम्प्लिट हुन्छ। ढुक्क भएर बस्नुहोस्, रिभाइज गर्दै गर्नुहोस् है। This much for today, see you on the next class.